अनि प्रतिस्पर्धा पनि धेरै छ।
चुनौती पहिलाको जुन बेला मैले ट्रेनिङ सेन्टर रन गरेको थिएँ, त्यो 22 वर्ष अगाडि र अहिले चाहिँ धेरै नै डिफ्रेन्ट छ। र हजुरले भने जस्तो प्रत्येक घरमा एउटा एउटा पार्लर छ, ट्रेनिङ सेन्टर, र खोल्ने पनि त्यत्तिकै हुनुहुन्छ र बन्द गर्ने पनि त्यत्तिकै हुनुहुन्छ। नयाँ पार्लरहरू खोल्ने पनि धेरै हुनुहुन्छ कि अब पार्लर सिक्नुभयो, 3 महिना 6 महिनाको सिक्नुहुन्छ, घरबाट सपोर्ट हुन्छ, ल आफ्नै खोला भन्ने कुरा हुन्छ। अनि त्यो खोल्दाखेरि के हुन्छ भने भर्खर ट्रेनिङ लिएको हुन्छ, नलेज धेरै हुँदैन, अनि खोलिसकेपछि बन्द गर्ने धेरै छन्। म चाहिँ विशेष गरी चाहिँ आज मैले चाहिँ अब ट्रेनिङ दिँदाखेरि चाहिँ स्टुडेन्टलाई चाहिँ के भन्छु भने सकेसम्म तपाईँले ट्रेनिङ लिनुभयो, लिएपछि एटलिस्ट कम्तीमा 1 वर्ष न 2 वर्ष अरूकोमा जब गर्नु होला। त्यो जब गरेपछि हामीले जुन ज्ञान गुण के भन्छ सिपको अझ बढी
अलिक पोख्त भइन्छ भनौँ।
पोख्त भइन्छ नि, हो त्यो भइसकेपछि तपाईँले पार्लर चलाउन सजिलो हुन्छ, कस्टमरसँग कसरी डिल गर्ने हरेक कुराको नलेज हुन्छ नि त।
हो।
नलेज अल्प बुद्धि भयङ्कर धेरै डेन्जर हुन्छ कि अलिकति सिकेर सिकेको भरमा लगानी घर परिवारले गरिदिनुहुन्छ अनि त्यो कि त पैसा डुब्छ कि त पार्लर तुरुन्तै बन्द हुन्छ कि।